यदि तपाईँ विदेश यात्रामा जाँदै हुनुहुन्छ भने नभई नहुने डकुमेन्ट भनेको पासपोर्ट हो। यदि तपाईँले पासपोर्टै बनाउनु भएको छैन भने पनि पासपोर्ट बनाउनै पर्यो। यदि पासपोर्ट बनाउनु भयो र पासपोर्टको डेट एक्सपायर भयो भने पनि फेरि बनाउनै पर्यो। यदि तपाईँसँग पासपोर्ट थियो र त्यो पासपोर्ट हरायो भने पनि बनाउनै पर्यो। र तपाईँसँग पासपोर्ट छ तर त्यो पासपोर्ट ड्यामेज भएको छ भने, झुत्रो भएको छ, च्यातिएको छ, पानी परेको छ भने पनि बनाउनै पर्यो। भनेपछि हामी चारवटा तरिकाबाट के गर्न सक्छौँ भन्दाखेरि पासपोर्ट बनाउन सक्छौँ। तपाईँले नयाँ पासपोर्ट बनाउनु अप्लाई गर्न सक्नुपर्ने एउटा हरायो भने, एउटा ड्यामेज भयो भने, एउटा चाहिँ रिन्यू गर्नु पर्यो एक्सपायर भयो भने चारवटा तरिकाले हामीले पासपोर्ट अप्लाई गर्न सक्छौँ। त्यस कारणले गर्दा तपाईँले हरायो भने पनि टेन्सन भएन, झुत्रो भयो भने पनि टेन्सन भएन, र रिन्यू गर्नु पर्यो एक्सपायर भयो भने पनि टेन्सन भएन, नयाँको पनि टेन्सन भएन। र यसमा हामीले बनाउन के के चाहिन्छ भन्ने कुराको बारेमा पहिला कुरा गर्नेछौँ। त्योभन्दा पहिले आज।